मैले चाहिँ कुरा राख्दै थिएँ होइन, बाँच्नु केलाई भनिन्छ होइन, जिउनु केलाई भनिन्छ भन्ने कुराको तर्क राख्दै थिएँ। भिडियो चाहिँ एकछिन अफ भयो, त्यही भएको भएर फेरि पनि मैले त्यसलाई चाहिँ कनेक्ट गर्न चाहेँ। मैले भन्दै थिएँ कि बाँच्ने भनेर केलाई भन्ने गरिन्छ होइन। सम्भवतः अहिले सबैजनालाई बाँच्नु, जिउनु, खुसी हुनु, आफूले आफूलाई बुझ्नु भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा भइसकेको छ होइन। त्यो थाहा पनि हुनुपर्छ जस्तो लाग्छ। र यति कुरा भनिराख्दाखेरि चाहिँ मलाई के कुराको चाहिँ अनुभूति भइरहेको छ भने होइन, बाँच्ने भनेर धेरै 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 ब्याङ्कमा ब्याङ्क ब्यालेन्स हुनुलाई बाँच्ने, रमाउने, सफल हुने भन्ने कि होइन, आफ्नो प्यारो प्यारो एकदम नै हुन्छ नि फ्यामिली मेम्बर्ससँग सधैँ सँगै भएर एउटै डाइनिङ टेबलमा चाहिँ ब्रेकफास्ट गरेर अनि भुजा लिएर अथवा डिनर लिएर रमाउने त्यो क्षणलाई खुसी भन्ने कि है। खुसीको त्यो एउटा परिभाषा पनि बडो गजबको छ, एकदम नै बृहत छ भन्नुपर्छ। केलाई खुसी भन्ने? मलाई त लागिरहेको छ खुसी यही अहिले मैले बाँचिरहेको यो एउटा जुन पल छ यसैलाई खुसी भन्नुपर्छ मैले यतिखेर। किन भन्दाखेरि मैले चाहेको पनि त यो नै हो नि होइन। मैले सधैँ आफ्नो रुमको चाहिँ एउटा वाल्सभित्रबाट चाहिँ मैले सधैँ हजुरहरूलाई आफूभित्र रहेको गुम्सिएको भावनाहरू, त्यो अभिव्यक्तिहरूलाई प्रस्फुटन गर्थेँ भने आज म त्यो चारवटा पर्खालभन्दा बाहिर आएको छु र आफ्नो मनमा जे जे लागिरहेको छ त्यो एकदम नै त्यो उकुस मुकुस भएका त्यो भावनाहरूलाई चाहिँ हजुर समक्ष चाहिँ यो एउटा दृश्य मार्फत मैले चाहिँ सम्प्रेषण गर्ने काम गरिरहेको छु। धेरैजना साथीहरूलाई एकदम नै धेरै वाक्क पनि लागिरहेको होला, धेरैजना साथीहरूलाई ठिक ठिकै पनि लागिरहेको छ होला नि, कोही कोही साथीहरूलाई चाहिँ ठिक नलागि पनि रहेको होला। तर जे होस्, जसलाई जस्तो लागे तापनि मलाई लाग्छ जिन्दगी बाँच्ने भनेको चाहिँ हामी आफैले हो होइन। जब हामी बिरामी हुन्छौँ होइन, र बिरामी हुँदाखेरि हामी नितागत हुन्छौँ र हामीलाई हिँड्नको लागि धेरै गाह्रो पर्ने गर्छ। त्यतिखेर जब हामीहरूले चाहिँ अरूको साथ पाउने गर्छौँ, त्यो साथमा हामी अलिकति सन्तुष्ट हुने चाहिँ गर्छौँ होइन। तर त्यतिखेर हामीलाई के हुन्छ भन्दाखेरि त्यो जुन अरू बाट भनौँ होइन, आफ्नो फ्यामिली मेम्बर्सबाट भनौँ अथवा आफ्नो डियर एन्ड नियर वन्सबाट चाहिँ हामीले सपोर्ट पाएर हामीले खुट्टा टेक्ने जुन अवस्था रहन्छ, त्यतिखेर हामी फुल्ली रूपमा चाहिँ खुसी हुन सक्दैनौँ होइन। त्यतिखेर हामीले चाहिँ आफ्नो खुट्टाले आफै टेक्न सकिए हुन्थ्यो भन्ने त्यो एउटा फिलिङ्स आउँछ होइन, र त्यतिखेर हामीलाई खुसी लाग्छ। जिन्दगी बाँच्ने क्रममा धेरै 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 सपनाहरू बुन्ने गरिन्छ, धेरै धेरै सपनालाई यथार्थमा पनि परिणत गर्ने हाम्रो चाहिँ तत्परता रहन्छ। हामीहरू बिच धेरैजनाले आफ्नो सपनालाई पुरा गर्ने चाहिँ एकदम नै दृढ बोक्नु भएको हुन्छ र त्यो आफ्नो दृढताका साथ आफ्नो सपनालाई विपनामा पनि परिणत गर्ने हिम्मत राख्नुहुन्छ। आज म धेरै मैले आज सायद हजुरहरूले चाहिँ पनि फिल गर्न सक्छ होला होइन, सक्नुहुन्छ कि मैले यो भनिरहेकोमा कन्सिक्वेन्स भनौँ अथवा सिक्वेन्स भनौँ, स्पेसली कन्सिक्वेन्स भन्दा पनि सिक्वेन्स चाहिँ नपाएको चाहिँ हजुरहरूले त्यो अनुभूति पनि गरिराख्नु भइरहेको होला। वास्तवमा नि आज मैले बोलिरहेको, आज मैले व्यक्त गरिरहेको यो अभिव्यक्तिमा कुनै पनि सिक्वेन्स छैन, यसमा कुनै पनि तालमेल छैन। यो चाहिँ मेरो भित्री मुटुदेखि आएको एउटा चाहिँ आवाज हो, जुन आवाजले जे भनिरहेको छ त्यो 100% सत्य कुरा बोलिरहेको छ। यसमा कुनै पनि बाहिरबाट होइन त्यसलाई सजाइने काम, त्यसलाई चाहिँ एकदम नै मेकअप गरिने काम अथवा मेकवेयर भनौँ अझ है, त्यसलाई इम्ब्रोइडेड गर्ने काम गरेको छैन। जे मेरो मनमा आइरहेको छ त्यही भावनालाई चाहिँ मैले हजुर समक्ष चाहिँ यसरी प्रस्तुत गरिरहेको छु। र मलाई लाग्छ अहिले व्यक्त गरिरहेको त्यो अनुभूतिमा, त्यो भावनामा मिठासपन हुन सक्छ होइन, एउटा कठोरता हुन सक्छ बोलिरहेको त्यो वचनहरूमा, बोलिरहेको यो अभिव्यक्तिहरूमा। तर भन्ने गरिन्छ नि, जे चिज सत्य हो त्यो एकदम नै तितो हुने गर्छ। मलाई लाग्छ हजुरलाई यो तितो पनि लागिरहेको हुनसक्छ, होइन? हजुरहरूलाई मिठो पनि लागिरहेको हुनसक्छ, हजुरको टेस्ट अनुसार। हजुरहरूले चाहिँ यो व्यक्त गरिरहेको अभिव्यक्तिलाई कुन रूपमा चाहिँ लिइराख्नु भइरहेको छ त्यसमा चाहिँ डिपेन्ड हुने गर्छ। मैले भन्दै थिएँ, म कोलाहलबाट धेरै टाढा त भन्दिनँ, तर केही हदसम्म टाढा पनि भन्छु, होइन? यहाँनिर एकदम नेचरको समीपमा छु म। एकदम नै मलाई एकदम नै आनन्दको चाहिँ महसुस भइरहेको छ। त्यो आनन्द चाहिँ मैले यतिखेर लिइरहेको छु भन्नुपर्छ। र त्यो आनन्द किन मैले आफै मात्रै लिने, होइन? त्यो आनन्दलाई चाहिँ बाँडौँ न भन्ने हिसाबले पनि मैले यो दृश्य मार्फत हजुरहरूसँग चाहिँ सेयर गर्दैछु। नेपालमा होइसिन्छ, इन्डियामा होइसिन्छ, जहाँ पनि होइसिन्छ, वर्ल्डको जुनै पनि कुनामा चाहिँ छरिएर रहनु भएको छ हजुर चाहे नेपाली चाहे होइन अरू फरेनर्स पिपलहरू साथीहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई चाहिँ मैले एकदम धेरै नेपालको यो एकदम एकदम नै ब्युटिफुल प्लेसबाट, एउटा राम्रो एउटा सुन्दर स्थानबाट चाहिँ मैले सम्झिने कोसिस गरिरहेको छु, सम्झिरहेको छु। र हजुरलाई भन्न चाहन्छु, जति नै जति नै जति नै हामीलाई बाहिरी रूपमा सम्पन्नताले घेरे तापनि, सम्पन्नताले हामीलाई थिचे तापनि, आखिरी हामीहरू आउने भनेको, हामीले सुमसुमाउने भनेको यो माटोलाई नै रहेछ। जब माटोको यो बासनालाई होइन हामी ग्रहण गर्छौँ, हामीहरूले आफूले आफूलाई नै एकदम नै धेरै धन्य ठान्ने गर्छौँ। मलाई अहिले त्यही अनुभूति भइरहेको छ मेरो हजुरहरू, एकदम नै त्यो अनुभूतिले म भित्रभित्र गदगद भइरहेको छु। मलाई लाग्छ मैले यसरी नै बोल्न थालेँ भने अहिले म 11 बजेको त्यो एउटा समयमा आएको, मलाई लाग्छ यो समय मेरो लागि अपुग हुन्छ यदि मेरो मुटुमा लागिरहेको अभिव्यक्तिहरू मैले हजुरहरूलाई यसरी नै व्यक्त गर्न थालेँ भने। तर खै केही छैन, मैले चाहिँ जे कुरा चाहिँ एकदम हुन्छ नि भित्रबाट आएको छ अथवा भनौँ त्यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ त्यसलाई चाहिँ मोडिफाइड गरिएको छैन। त्यो वस्तु होस्, चाहे त्यो स्थान होस्, चाहे त्यो कुनै व्यक्तिको अभिव्यक्ति नै किन नहोस्, त्यो एकदम मिठो हुने गर्छ। मलाई लागिरहेको छ यतिखेर धेरैजना मेरो हजुरहरूलाई यो बोलिरहेको, यो दिइरहेको अभिव्यक्ति मिठो नलागे तापनि केही हदसम्म मिठो लागिरहेको छ भन्ने पनि मेरो एउटा ठम्माइ हो। यसरी बसिराख्दाखेरि सिज the moment भन्ने हामी सबैजनाले चाहिँ फिल गरेको हुनुपर्छ, होइन? भोलि हुन्छ या हुँदैन, आउँछ या आउँदैन, हिजो थियो आज छैन, र आजको यो जुन मैले पल बाँचिरहेको छु, मलाई लाग्छ यो मैले एकदमै मेरो व्यक्तिगत धारणा चाहिँ यसरी व्यक्त गरिरहेको छु, होइन? त्यो व्यक्त गरिरहेको यो अभिव्यक्ति चाहिँ मलाई के लागिरहेको छ भने मैले अहिले यसरी व्यक्त गरिरहेको छु, मलाई लाग्छ यो नै सबैभन्दा चाहिँ एकदम नै एकदम नै एकदम नै वन्डरफुल मोमेन्ट हो भन्ने चाहिँ मलाई लाग्छ, र यो नै सत्य हो भन्ने पनि। हिजो म कहाँ थिएँ, हजुर कहाँ होइसिन्थ्यो र भोलि कहाँ हुन्छौँ भन्नेको एउटा ब्रिज हो आज, होइन? आज भन्ने बित्तिकै मैले क्याच गर्न सक्छु, हरेक कुरालाई फिल गर्न सक्छु। हिजो मैले के फिल गरेँ, मैले हिजो के म थिएँ भन्दा पनि म आज कुन स्थानमा छु र के कुरा महसुस गर्छु भन्ने विचारले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ महत्त्व राख्छ भन्ने एउटा तर्क पनि हो, होइन? धेरैजनाले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि, हजुरहरूले के गर्नुहुन्छ अथवा मैले के गर्छु भन्दाखेरि, अहिले जुन यहाँ सिर बतास चलिरहेको छ यसलाई मैले अहिले फिल गरिरहेको छु। हजुरले यसलाई त फिल गर्न सक्नुहुन्न, किन भन्दाखेरि हजुरहरू मेरो यो स्थानमा हुनुहुन्न, तर जहाँ पनि हुनुहुन्छ, जस्तो पनि अवस्थामा हुनुहुन्छ, यतिखेर अहिलेको समयमा, अहिले अब जति पनि बजेको छ त्यो बजेको समयभित्र हजुरले यो लाइफलाई चाहिँ फुल फ्लेजमा चाहिँ इन्जोय गरेर बसिराख्नु भइरहेको छ भने मलाई लाग्छ you are the most luckiest person, fortunate person of this universe. किन भन्दाखेरि हजुरले आफूले आफूलाई चाहिँ फिल गर्ने जुन एउटा अहम एउटा चाहिँ मोमेन्ट पाइराख्नु भइरहेको छ, हजुरले आफूले आफूलाई टच गर्ने जुन एउटा फिलिङ्स पाइराख्नु भइरहेको छ, वास्तवमा त्यो फिलिङ्स नै सबैभन्दा ठुलो कुरा हो। र जुन अहिले मैले त्यो कुरा चाहिँ भित्रैबाट अनुभूति गरिरहेको छु। यसलाई न ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्ससँग यसलाई चाहिँ तुलना गर्न सकिन्छ होइन, न यसलाई चाहिँ कुनै पनि सुन होइन धन दौलतसँग चाहिँ फिल गर्न सकिन्छ। यो हामीले बाँचिरहेको समय छ नि हजुर, यो समयलाई कुनै पनि कुरासँग तुलना गर्न सकिँदैन। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामीले चाहेको कुरा, हामीले चाहेको वस्तु, हामीले चाहेको हरेक डकुमेन्ट भनौँ हामीसँग हुन्छ होइन, हुने गर्छ, तर पनि हामी सन्तुष्ट हुँदैनौँ, त्यही पनि हामीहरू खुसी हुँदैनौँ, हामीलाई केही छुटेको जस्तो लाग्छ, केही नपुगेको जस्तो लाग्छ। त्यो किन त्यस्तो भएको होला? हामी त्यो जान्ने प्रयास गर्दा गर्दै गर्दा गर्दै यति धेरै टाढा पुग्छौँ, यति धेरै टाढा पुग्छौँ कि त्यो दूरी कति हामी कति टाढासम्म गयौँ, त्यो दूरीलाई नाप्ने कुनै यन्त्र हुँदैन, त्यो दूरीलाई चाहिँ मापन गर्ने कुनै वस्तु हुँदैन। भनिसकेपछि हिजो के भयो र भोलि के हुन्छ भन्ने एउटा चाहिँ कन्फ्युजनमा बसेर चाहिँ हामी आफ्नो जिन्दगीलाई चाहिँ त्यत्तिकै खेरो फालिरहेका त छैनौँ? मलाई हजुरहरूसँग प्रश्न गर्न मन लाग्यो। मैले चाहिँ लगभग 11 मिनट 51 सेकेन्ड चाहिँ कुरा गरिसकेको छु यही भावनालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाउँदै, र मलाई अझै पनि म आफै पनि सन्तुष्ट भइरहेको छैन कि यो मुटुभित्र आइरहेको भावनाहरू यति तछाड मछाड गर्दै जसरी एउटा पहाडको एउटा कुनादेखि एउटा कन्दरादेखि चाहिँ छङ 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 गर्दै झरना बग्ने गर्छ र कुनै तलाउमा कुनै कुवामा पानी आफै रसाउने गर्छ, अनि जसरी घाम चाहिँ आफै उदाउने गर्छ, अनि जस्तै मेरो वरिपरि चाहिँ हावा एकदम बहिरहेको छ त्यसरी बहन्छ, त्यही अनुरूपमा मेरो मुटुभित्र पनि त्यस्तै किसिमका भावनाहरू चाहिँ छचल्किरहेका छन्। ती भावनाहरूले मलाई चाहिँ झकझकाइरहेको छ कि जुन भावना मेरो मुटुमा छ त्यो बाहिर आउनुपर्छ। जबसम्म हामीले चाहिँ हाम्रो मुटुमा भएका सच्चा भावनाहरूलाई चाहिँ बाहिर प्रतिबिम्बित गर्दैनौँ, तबसम्म हाम्रो भावनाहरू, हाम्रो सोचाइहरू अनि हाम्रो अभिव्यक्तिहरू अदृश्य रहन्छन्, ती भावनाहरू अमूर्त रहन्छन्। हुन त अमूर्त चिज, अमूर्त वस्तु एकदम नै एकदम नै महत्त्वपूर्ण हुन्छ भन्ने गरिन्छ, तर ती अमूर्त भावनाहरूलाई पनि मूर्त बनाउनको लागि हामी स्वयं नै तत्पर हुनुपर्छ भन्ने अर्को तर्क पनि हो। कस्तो हुन्छ भन्दाखेरि सबैजनाले सबैजनाको जिन्दगीको महत्त्व बुझेको हुनुपर्छ भन्ने एउटा तर्क रहँदा रहँदै पनि कहिलेकाहीँ समयको व्यस्तता, कहिलेकाहीँ बाध्यता अनि कहिलेकाहीँ चाहिँ बुझेर पनि नबुझेको जस्तो गरेर जुन बस्ने एउटा अवस्था छ, त्यसको कारणले गर्दाखेरि पनि हामीले बाँचिरहेको समय चाहिँ हामीले बाँच्न खोजे जस्तो हुँदैन। आज मलाई लाग्छ आजको दिन है, जिन्दगीमा जति पनि समय बाँचियो त्यो समयभन्दा आजको समय एकदम नै एकदम नै एकदम नै महत्त्वपूर्ण मानिरहेको छु मैले यतिखेर। किन भन्दाखेरि कस्तो चाहिँ हुन्छ भन्दाखेरि जुन जिन्दगी छ नि हजुर, त्यो जिन्दगी आफूले बाँच्न पाइयो भने त्यो फर्स्ट ह्यान्ड जिन्दगी हो के होइन। जे चिज पनि फर्स्ट ह्यान्ड चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने विश्वास हामी धेरैजनाले गर्छौँ कि हामीलाई जे चिज पनि फर्स्ट ह्यान्ड चाहिन्छ होइन। हामीहरू एकदम नै धेरै ब्रान्ड कन्सियस छौँ, हामीहरू चाहिँ एकदम नै धेरै होइन, हामीहरूलाई चाहिँ एकदम नै लग्जरियस लाइफ चाहिन्छ, एकदम लाभिस लाइफ चाहिन्छ।
भनिसकेपछि हामीले बाँच्ने जिन्दगी पनि त फर्स्ट ह्यान्ड हुनु पर्यो नि, होइन र? अरू जेसुकै भए तापनि, किन भन्दाखेरि अरूले बाँचेको जिन्दगी आफूले बाँच्दाखेरि त्यो जिन्दगी नै कहाँ भयो र हजुर? त्यो त फोटोकपी भयो नि, जेरोक्स भयो नि, कार्बन कपी भयो नि, होइन र? र आफूले बाँच्न खोजेको जिन्दगी यदि आफूले हामी बाँच्छौँ भने त्यो जिन्दगी हाम्रो लागि एउटा ब्रान्ड सरी छ कि, त्यो हाम्रो ब्रान्ड नै हामीले बाँचेको जिन्दगी हो कि। हामीले बाहिरी रूपमा एकदम नै ब्रान्डेड, एकदम नै भएर होइन, एकदम नै तामझाम, एकदम नै सो अफ जति गरे तापनि यदि हामी भित्रैबाट चाहिँ सेकेन्ड ह्यान्ड छौँ भने, यदि हाम्रो विचारमा चाहिँ हामीले जे सोच्छौँ त्यो छैन भने पक्कै पनि मलाई लाग्छ हामीले चाहिँ सच्चा जिन्दगी चाहिँ जिरहेको छैन। है, हजुरहरूले त्यो अनुभव गर्नुभएको छ कि छैन, त्यो अनुभूति गर्नुभएको छ कि छैन, होइन? त्यो आफूमा डिपेन्ड हुने गर्छ। र यसरी कुरा गरिरहेको छु, एकदम नै धारा प्रवाहको रूपमा आफ्नो विचारहरू चाहिँ प्रस्फुटन भइरहेको छ र यो प्रस्फुटन भइरहेको यो भावनाहरू चाहिँ निभ्न दिनु हुँदैन, यसलाई चाहिँ अझै प्रज्वलन गर्नुपर्छ, यसलाई प्रज्वलित गर्नुपर्छ भन्ने विश्वासका साथमा म आज एउटा एकदम नै शान्त ठाउँमा आएको छु, जहाँ मैले आफ्नो भावनाहरूलाई एकदम नै कुनै रेस्ट्रिक्सन बिना, कुनै चाहिँ फ्रिक्सन बिना, एकदम नै होइन, फुल लेभरेजको साथमा चाहिँ मैले एक्सप्रेस गरिरहेको छु। यति भन्न चाहन्छु, जन्मिन त हामी जन्मिसकेका छौँ र हामीले हाम्रो जन्मको एउटा कारणलाई पनि बुझ्न जरुरी छ। ढिलो बुझ्नुहोस्, ढिलो बिउजनुहोस्, तर आफू को हौँ भन्ने जुन एउटा बुझाइ छ, आम मानवको एउटा स्तरभन्दा माथि उठेर यदि आफ्नो जन्मको कारण खोज्न हामी तत्पर छौँ भने पक्कै पनि हामीले हाम्रो जिन्दगी चाहिँ बाँच्ने पर्पज चाहिँ हामीले पाउँछौँ। हो, मलाई थाहा छ, हरेक हजारौँ हजारौँ कोषको दूरी चाहिँ एउटा पाइलाबाट सुरुवात हुन्छ भनेर चाहिँ बुद्धिजीवीहरूले भन्दै आइराख्नु भएको छ र त्यो वास्तवमै आत्मसात गर्ने हो भने त्यो साँच्चीकै हो। हामीलाई जब हामी कुनै नौलो चाहिँ परिवेशमा जाने गर्छौँ, नौलो चाहिँ कार्य चाहिँ सुरुवात गर्ने गर्छौँ, त्यतिखेर हामीलाई एकदम धेरै चाहिँ एकदम नै धेरै असहज परिस्थिति चाहिँ उत्पन्न हुने गर्छ। हामीहरू चाहिँ निसास्सिएको अनुभूति गर्ने गर्छौँ। हामीलाई चाहिँ के नमिलेको कस्तो हुन्छ नि, के हिँड्न गाह्रो भएको हो कि, हामीले सोचेको सोचाइहरू चाहिँ एकदम कन्जस्टेड लाग्ने गर्छ कि मैले सोचेको त्यो सोचाइहरू साँच्चीकै ठिक छ त भन्ने हामीलाई लाग्न सक्छ। तर जुन विचार चाहिँ हामीले एकदम नै भित्री एउटा मुटुभित्र चाहिँ अनुभूति गरेर निक्लिएको त्यो एउटा प्युरिफाइड डिस्टिल्ड एउटा फिलिङ्स छ नि, त्यो साँच्चीकै सत्य हुन्छ, जसले हजुरलाई, जसले हामीलाई चाहिँ सन्तुष्ट दिने गर्छ। पछिल्लो समयमा आएर जति जति चाहिँ एउटा मोडर्न लाइफस्टाइल चाहिँ एकदम नै एकदम एकदम एउटा प्रोग्रेसमा छ, एउटा चाहिँ एक्सट्रिम पोइन्टमा छ। यो लाइफस्टाइलले, मोडर्न लाइफस्टाइल भनौँ अथवा होइन, एउटा ल्याभिस लाइफस्टाइलले बाहिरी शान्ति, बाहिरी सुख त सबैलाई दिएको छ, तर हामीले ठोकुवा पनि गर्न सक्दैनौँ कि सबै ल्याभिस लाइफ चाहिँ स्पेन्ड गर्नुहुने सबैजना साथीहरू चाहिँ एकदम नै खुसी हुनुहुन्छ भनेर। हुन त यो मैले ग्यारेन्टी गर्ने कुरा पनि होइन, होइन, खुसी हुनुहुन्छ पनि होला, यसमा दुई मत नहोला, तर सबैजना खुसी हुनुहुन्छ होइन, सबैजना चाहिँ एकदम नै आफूले बाँचेको जिन्दगीदेखि चाहिँ एकदम नै धेरै सेटिस्फाइड हुनुहुन्छ भनेर भन्ने स्थिति पनि छैन। र जसले चाहिँ मिडियम लाइफ जिराख्नु भइरहेको छ, एकदम नेचुरल, एकदम अर्ग्यानिक लाइफ चाहिँ जिराख्नु भइरहेको छ, उहाँहरू पनि बेखुसी हुनुहुन्छ भनेर भन्ने पनि स्थिति छैन। जिन्दगी हो, आफूले चाहे अनुसार जिउन सकिन्छ भने त्यो जिन्दगी हो।
उसले यस्तो गर्यो, उसले यस्तो भन्यो, उसले गरे अनुसार मैले गर्न सकिनँ होइन भनेर हामीले चाहिँ खालि अरू थट्सहरूलाई लिएर हिँड्यौँ भने चाहिँ यसमा प्रश्न चिन्ह उठ्ने काम पक्कै हुन्छ र हामी खुसी पनि कहिले पनि हुँदैनौँ। यो चाहिँ ठोकुवा गरेर मैले भन्नै पर्छ। मैले धेरै समय लिएँ, मलाई लाग्छ हजुरले यो भनाइको तात्पर्यतालाई चाहिँ मजाले मजाले चाहिँ बुझिसक्नु भइरहेको छ होइन। मैले यसमा कुनै पनि बढाइ चढाइ गरेर कुनै पनि फेब्रिकेटेड गरेको छैन। मैले यसलाई फेब्रिकेसन, यसलाई मैले कुनै पनि कलर एड गरेको छैन। मैले जस्तो फिल गर्छु यहाँ आएर त्यही फिल गरेको चाहिँ भावनाहरू चाहिँ मैले पस्किरहेको छु। हजुरहरूलाई चाहिँ एकदम नै होइन मैले चाहिँ दिइरहेको छु। मलाई लाग्छ हजुरहरूले यो भनाइलाई चाहिँ बुझ्नुहुनेछ र बुझ्नुहुन्छ। खुसी हुनुलाई धेरै सपिङ गर्नु, खुसी हुनुलाई एकदम नै हुन्छ नि आफूले चाहेको मेटेरियल्सहरू पाउनुलाई मात्रै खुसी भनिँदैन रहेछ हजुर। खुसी हुनुलाई एक अर्थमा भन्ने हो भने खुसी हुनुलाई चाहिँ भित्रैदेखि जब हजुरले चाहिँ चाहेको कुरा गर्नुहुन्छ नि होइन, त्यो एउटा धाराबाट पानी नै किन ल्याउनु नहोस्, त्यो एउटा मन परेको आफूलाई चप्पल नै किन्नु किन नहोस्, त्यो आफूलाई मन परेको एउटा कपी नै किन नहोस् होइन, आफूलाई मन परेको साथीलाई भेट्न जानु नै किन नहोस्, त्यसलाई पनि खुसी भनिन्छ के। त्यही भएको भएर मैले चाहिँ म नेपालमा छु, मैले चाहिँ पैसा कमाउन सकिनँ, मैले चाहिँ घर बनाउन सकिनँ, मैले चाहिँ लाइक जग्गा जोड्न सकिनँ भनेर कोही साथीहरू चाहिँ एकदम नै धेरै दुखी हुनुहुन्छ भने हजुरहरू चाहिँ एकदम गलत हुनुहुन्छ है। किन भन्दाखेरि हजुरले पछि घर बनाइसकेपछि, लाइक जग्गा जोडिसकेपछि, घर बनाइसकेपछि, गाडी भइसकेपछि, फ्यामिली भइसकेपछि पनि हजुर खुसी नहुने स्थिति हुनसक्छ। त्यसकारण हामीले खुसी भनेको पैसाको बिट्टामा, हामीले खुसी भनेको एकदम नै सुपर मार्केटमा चाहिँ राखिएको एकदम नै ब्रान्डेड पर्फ्युमहरू होइन, ब्रान्डेड चाहिँ एकदम नै सुजहरू, वाचेस होइन, अनि टेलिभिजनहरूमा यदि खोज्छौँ भने हामीहरू गलत छौँ भन्ने चाहिँ तर्क हो आजको यो भिडियो क्लिपको। हजुर जहाँ पनि होइसिन्छ, जस्तो पनि अवस्थामा होइसिन्छ, मजाले बसिसेला।